यात्रा चाहिँ हाम्रो लेटाङसम्मको
दिउँ दिउँ दिउँ, मजाले दिउँ। यहाँ इन्टरभ्यू मिल्दैन है फेरि।
हाम्रो दाजुभाइ दिखलिछा समूहको मिटिङ बेलामा हामी लेटाङ जाँदै गरेको।
अवस्थामा ल है गाइसहरू,
यो चाहिँ काने पोखरीको होइन,
काने पोखरीको जङ्गल।
काने पोखरीको जङ्गलमा छौँ हामी।
लेटाङ जाँदै बाटो
लेटाङ जाँदैछौँ। यता मेरो दिदी काकीहरू हुनुहुन्छ।
हाई गाइस,
म त पुरा धुलो लागे जतिकै रहेछु है।
माथि रोका छ होइन,
हावाले गर्दाखेरि
धेरै राम्रो जङ्गलहरू छ।
नमस्ते नमस्ते, हात खाली छैन त्यही पनि।
आएको छैन नि अब दादाजीहरू।
यता हाम्रो काका हुनुहुन्छ, सफारी चालक
जेठा बाबै हुनुहुन्छ, मजाले टाल्दै हुनुहुन्छ।
जेठा काका। आज गीतै बजाउनु भएन कि हाम्रो सफारीहरूले।
आजको यात्रा हाम्रो
भरे आउँदाखेरि भरे आउँदाखेरि लगाएर जेठासँग रमाइलो गर्दै कति रमाइलो गर्नुहुन्छ।
आउँदै
त्यही भएर अब गीत नबजाउनु भएको
स्याउ कस्तो हिँडे जस्तो छ है हाम्रो।
च्याउ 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 हाम्रो भतिजहरू त यहाँ रिसाउनु भएछ।
च्याउ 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 च्याउ।
जङ्गलमा च्याउ खोज्न जानुभएछ
हाम्रो कान्छा भतिज
भतिजहरू।
हामी यहीँसम्म आउँछौँ होला हौ, दाउरा खोज्नु त होला हो। के अरे जाने बाटो गाडी कुदिरहेको देखिन्छ नि, त्यतातिर नै होला, होला उता भाउनेपट्टि दाउरा होला।
दाउरा खोज्नु त खै आएको चाहिँ आइथ्यो।
हो नि,
आउनेपट्टि त यतै हो, यतै त हो।
हामीलाई त भाउन्नेमा आउँदाखेरि एकचोटि भेटेर अलि उसले ओ शर्मिलाहरूसँग आएको थिएँ म, उनीहरू त फेरि बानी भएको, उनीहरू त फेरि खुकुरी दिएन जबरजस्ती गर है अनि ओह्रालो गर्ने।
छोटो हात फेरि है, हात पनि गल्छ हौ।
अहिले त पुरा कडा गरेको छ नि, त्यता भाउने पस्नै दिँदैन अरे नि त।
ए पत्थर बल्ल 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 कुनै खोज्नु अनि
होइन, पहिला पनि नदिने नै हो नि त हौ।
तर पहिले त्यहाँदेखि दिँदैन त भन्थ्यो, तर जति लान्थ्यो नि काकी, अहिले चाहिँ दिँदैन कि यता।
है।
अहिले चाहिँ कीर्तिपनपट्टिबाट पनि सबै छेकिरहेको हुन्छ, यता भाउने नै
तल हावाले
अनि तिनीहरू
छेकिरहेको हुन्छ। आफ्नो जङ्गलमा के दाउरा छ र ल्याउँछ, सबै सकिसक्यो अहिले।
अनि फोन गरा गर गरिदिँदो रहेछ, देख्यो भने पनि फलानु ठाउँमा आउँदैछ भनिदिँदो रहेछ। अनि ठ्याक्क ठ्याक्क ड्युटी त्यहाँदेखि सफा हुन्छ।
अहिले त त्यस्तो भनिदिन्छ। के पो फरक आएको अब त,
कति राम्रो है बाटो देखेको सिनहरू।
कस्तो राम्रो देखिन्छ यो उसले के हरियालीले गर्दा
कस्तो राम्रो देखिन्छ नि अझै झरेर
पक्रिँदैन गर्नुभयो र फेरि तल हाम फाल्यो भने छैन।
झरेको
तल झरेर अझै मजाले फनक्क घुमेर खिचौँ भने कति राम्रो आउँछ होला है।
भरे म चाहिँ भरे रोडमा लम्पसार परिरहेको अरे।
झरेको
अनि मैले चाहिँ फोटो खिचिँदै गरेको अरे होइन।
होइन,
हाम्रो रिमला बहिनी चाहिँ आज
हातहरू मात्रै
भरे रिमला बहिनीको भ्लगमा आउनु भने
भ्लगमा
रिमला राई।
कति वर्ष दाउरा काट्यो होला, हतियार चाहिँ दिएन है, दिने काम चाहिँ गरिएन भनौँ न।
मैले त कति खोसाएँ नि, नजानेर नि खोसाएको, पछि तपाईँसँग जान थालेँ। अर्को पनि होला हेर्नु है, म यसरी बोल्दैछु।
ओइ ओइ ओइ
के भएर हो भनेको भन्नु अनि
भरे जङ्गलमा चाहिँ खिच्नुपर्छ हौ।
जङ्गलमा खिचौँ न ल,
मासु चाहिँ छ राम्रो देखिन्छ सिन त्यहाँनिर चाहिँ।
त्यता बसेर मजाले खिच्नुपर्छ है।
ल यता दिदी
रमाइलो गर्ने गर्ने बेला मात्रै छौँ क्या यहाँनिर।
कहिले एक दिन त हो नि, अझै हिँड्ने भनेको नि।
काहीँ त यसरी पनि हिँड्नुपर्छ के। उनीहरू कति दिन आउँछ, हामी त
अनि एक दिन त हजुर
उहाँबाट होला आपा,
दाजु को त यहाँदेखि कस्तो छ बाटो?
कानी पोखरीबाट राम्रो होला।
जाउँ न अनि यहाँ पनि पिच होइन, यहाँ पनि पिचर त पिचर बनाएको छ कि
आपा कानी पोखरीबाटै जाउँ। छैन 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 छैन, यहाँ र त आपा उतैबाट जाउँ न, कानी पोखरीबाटै जाउँ। यहाँ त ऊ माथिसम्म मात्रै छ, छैन त उतासम्म मात्रै।
त्यहाँ मात्रै छ।
त्यो कीर्तिवन जाने बाटो हो नि,
थाहा छ नि यो बाटो त उतिसम्म मात्रै हो,
उतिसम्म मात्रै हो, छैन।
ए जङ्गल जाँदा यो पर पनि खोजिन्छ
भरेदेखि चाहिँ जङ्गल जाने त हो यो त। यहाँबाट त छिटो पुगिन्छ है, तर हामी परबाट चाहिँ टाढै पर्छ, यहाँबाट त साह्रो छिटो पुगिन्छ फेरि।
भत्रै नै छ परबाट
होस्, उतैबाट जाउँ, उतैबाट राम्रै बाटो जानुपर्छ। जाँदा जाँदै बाटोमा फेरि सफारी बिग्रियो ओऱ्यो भने अनि हाँस्नु हुन्छ।
हाँस्नु
पखेटा लाएर
अघि कालोजीको सायद पुग्छ पुग्दैन भनेको थियो, उकालोमा त ठिकै, उकालोमा ताना लाउनुपर्छ, ओह्रालोमा त कुद्छ भनेर भन्दैको।
ब्रेक नलगाइकन भोट
यो बाटो खुला
50 50 रुपियाँ आउनुहुन्छ र
यो त अस्तिदेखि यो गरेर त छैन त आफ्नो आफ्नो होला कान्छी त।
घरहरू।
कहाँ होला नि त फेरि अर्को ठाउँ।
यस्तो क्या अब कुन कुन चाहिँ ठेकेदार आफ्नो आफ्नो ठेकेदार हुन्छ क्या
पालो पालोको लाइन।
ओए ट्याक ट्याक गर्छु त।
यहाँनिर, कहाँदेखि कहाँसम्मको, कहाँदेखि कहाँसम्मको आफ्नो आफ्नो टेन्डर हुँदो रहेछ क्या यहाँनिर।
बुढोको सिनो बनायो।
साथी होला आयो हावाले ल्याइदियो।
आज चाहिँ हाम्रो कालाजेरो
देखिनै छ छोडियो सुन्दरको बाटो लाइन लाइन कुदी हिँड्दै जाऊ।
देखिँदैन।
ए बा आज दिने भन्ने कुरा गर्दै थियो, फोन पनि गरिनँ फेरि।
कति हो कति दाउरा त
कति मजाले हौ दाउरै दाउरा हौ। होस् है के गर्नु के जाति अरे लङ्काको लङ्का मासु हुन्छ
मनको लड्डु घिउसँग खा।
लङ्कामा सुन्छ कामेर
काटेर अनि के गर्नु यो लङ्का हो।
हाम्रोतिर हुँदैन, त्यही भएर के लोभ लाग्ने। ऊ हेर्दा सुकेको ऊ
हाम्रो लागि यता
सबै मकिसक्यो, कुहिसक्यो, मकिसक्यो।
आमामामा ढलेको। यो लक्ष्मी मार्गतिर भए यति बेला सकिन्थ्यो।
हाम्रो चाहिँ लक्ष्मी मार्ग नामै मात्र, जे पनि अलक्ष्मी मार्ग भन्नुहुन्छ को साँच्ची
हौ हो त नि, हो नि।
नाम मात्रै छ।
धेरै जसो त यो पहाडबाट आउने बसाइसराई आउने चाहिँ हाम्रो लक्ष्मी मार्गमै भएको कारणले गर्दा चाहिँ त्यस्तो भएको के अलिकति
धेरै अत्याधिक
हो त नि।
अत्याधिक के।
अनि हेर त आमा कुसुमको हेर न, कुसुमको।
यहाँ हेर्नु न त्यो कुसुम त ला उसलाई त त्यही दाउरा भनेको त कुसुमै थियो।
दाउरा त कति कति
अनि कुसुमको हो त, अनि कुसुमको दाउरा कम्ती खडा हुँदैन नि,
कम्ता त्यसले त एउटा दाउराले त भुट्छ भन्छ नि त
त्यसले त भाँडा पो दुलो पारिदिन्छ त,
डुल्लै पार्छ
कोइला पनि कस्तो
त्यस्तो राग आउँछ क्या।
कोइला झराएको हुन्छ नि।
राम्रो हुन्छ नि,
मजाले सुकेको होस्, एउटैले एक भाँडा रक्सी उत्रिन्छ।
अनि
उत्रिन्छ।
धेरै ठुलो पनि चाहिँदैन,
ऊ मङ्की आइज मेरो क्यामेरामा।
अनि यो पनि त के भन्छ, यो दाउरा पनि त काट्दाखेरि सुकेको छ भने त, भर्खर अर्जापेर ल्याएको छ भने त, दाउरा ल्याएको छ भने त पक्कै
आएन, सानो भयो।
फक्कै गइहाल्छ,
झारिदिन्छ नि।
झारिदिन्छ।
फक फक जान्छ।
जङ्गल त ठुलो छ है काने पोखरीको।
जङ्गल त ठुलो छ, साह्रो रमाइलो पर्छ त जङ्गल त।
कस्तो मजा मजाको दाउरा फुटेको हेर।
जङ्गलै भयो भने कति मजाले यो बाटो चाहिँ
यहीँबाट त कति साइकलमा हिँड्यो हौ, छ्या आमामाम।
साइकलमा हिँड्नुभयो लेटाङ जाँदा?
अँ लेटाङ दादा
पारितिर
आइपुगिसक्यो, आइपुग्यौँ न।
मासतिर कति राम्रो छ नि सेमा।
राम्रो रहेछ। यतैदेखि हेर्दा नि पहाड बसेको त्यस्तो त्यसो फेरि देखिरहने कति राम्रो छ।
नजिकै आए जस्तो लाग्थ्यो त
पहाडहरू देखिन थाल्यो।
आइपुग्नु आँट्यो।
काठको घर, काठे काठको घर। उता चाहिँ कुन पहाडहरू त्यस्तो?
नजिक भएर जग्गा चाहिँ मधेसै रहेछ, तर वरिपरि पहाड नै,
पहाडदेखि नै नजिक पहाड। ए अब चाहिँ आउनु लागेछ है।
आमामा यहाँ आउँदा त अनि पहाड आए जस्तै हुने रहेछ आनन्दै।
पहाडै आएको जस्तो मजाले हो।
हेर्नु त हो, मस्त पहाड देखिँदो रहेछ।
के मजाले यहाँ पो रोपेको रहेछ त, राम्रो राम्रो
नानी बाबुहरू खेल्दै रहेछ।
चाइनातिरको भिडियोमा पो यसो
के गर्नु, कति 20 रुपियाँ केजी त छ, 15 रुपियाँ झर्नु आँटेको छ, 10 रुपियाँ पाउँछ
घट्यो अहिले, घट्यो के हो कति धेरै घट्यो घट्यो यसपालि।
यतिखेर त।
दोकानेले 20 रुपियाँ केजी बेच्छ, उनीहरूले कति बेच्नु?
पछि त झन्
10 रुपियाँ केजीले किन्छ,
पछि त फेरि दसैँ तिहारको बेला मुर आउँछ कति।
180, 150।
त्यतिखेर उत्पादन गर्नु पाए पनि
गाडी त
कुन पहाड होला नि त्यो?
अब आयो।
आयो हाम्रो दाजुभाइको घर, परेवाको घर पनि रहेछ।
पारि पारि पनि टक्र टक्र देखिन्छ।
कुरिलोको खेती पो रहेछ त यहाँ।
कीर्तिमानहरू चाहिँ कताको हो कान्छी?
अँ रहेछ।
कृषिमान त उता पारी,
ए पारिपट्टि
कुरिलोको खेती कति राम्रो।
पारी
टाढा टाढातिर नि रहेछ बस्ती।
डाँडादेखि मुनि मुनि कीर्ति पनि
हेर्दा नजिक देखिन्छ, त्यहाँ त कता कहाँ पुगिन्छ र पहाडमा।
अन्त हेर नजिक त्यहाँ जानुको लागि
वल्लो
त्यहाँ जानु कति कति समय पो लाग्छ त
साह्रो
हो
अघि पुगेछ होला अब।
अघि पुगिसक्नु भयो।
के माथि बस्यो। ए
रफा।
ल।
लगभग हाम्रो दाजुभाइको घर आए जस्तो छ।
के हो यो?
यहाँ सर्नु भएको हो?
खै घर चाहिँ यही हो घर? खै कहाँ हो? अझै आएको छैन। म त त्यही अघि
ए म त पहिलाको घर होइन होला, यो उल्टी आएको रहेछ त।
उयो पो त, उयो पो त
उहाँ म त यहाँ स्कुटी यहाँ बिसाएकोले गर्दा
सानो बुने पिङ खेल्दै
होइन नि, म त आफै छक्क परेँ क्या
छक्क परेँ कि।
रहेछ।
नि एकचोटि त।
म त यहाँ सर्नु भएको हो भनी पनि हालेकै म त।
म त आफू
भन्नु
कमल
अचम्म लाग्यो क्या,
यहाँ
फुल।
यस्तो गरी हिँड्छु कि म चाहिँ फेरि।
आफन्तकोमा बस्नु भएको रहेछ।
रोटी पिङ पनि पो रहेछ।
अँ रहेछ।
नानीलाई लिएको भए ठिकै कुरा मिल्थेछ पो है। रोटे पिङ पनि पो थिएछ हौ।
ए
ए पिङ पनि रहेछ
उसको तिप्पाले रोटे पिङहरू छ जा भन्दै भन्दै अरे भन्दै थियो अरे नानीलाई।
भनेको थियो रहेछ त नि।
तेरो मम्मी त ऊ के के पाउने ठाउँमा रोटे पिङ खेल्ने ठाउँमा जानु आँटेको भन्दै भन्दै थियो अरे, जाऊ भन्दै भन्दै थियो अरे।
अब चाहिँ आइपुग्यौ।
यही हो, यही छ घर, यही हो।
ए हाम्रो दाजुभाइको घर चाहिँ यहाँ रहेछ है त।
ए ल,
आइयो
गन्तव्य स्थानमा टक्राउनु
आयो।
अलिकति घटेर
चौरीमा बिहा खाएको यहीँ त चौरी त।
आएको ननी यहीँ बसौँ कि के हो।
रोटे पिङ तस्कर।
ए अब पख्नु है, अब खुट्टा यहाँ सजा मलाई। ठुला त पुगिसक्नु रहेछ
ल आइपुग्यो।
मान्छे त।
ए लु नानीहरू त आइपो पुगिसकेको रहेछ।
ड्रागन फ्रुट पनि रहेछ।
खै आइसक्यो नि।
यिनीहरू
The knife is hanging. What will Nirvan do?
ए भइसक्यो भइसक्यो, काट्दैन।
What will Nirvan do? Will he hang it? के भन्छ?
दावती मजा राईहरूको संस्कार।
खाने काम गरौँ न, हामीबाटै सुरु गरौँ न त नि।
लेबी हो।
अब
पहिलो नम्बरमा म आउँछु।
देवी पछि हाल्ने।
खानु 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 हिँडिहाल्नु हो त।
तपाईँले गोजी थाम्नु।
ए हुन्छ न।
अब लेबी दिने बेला भयो।
मेरो छोरीको छोरा, यो मेरो छोराको छोरा त छोरी बेटा र छोरी छोरा बेटा हो क्या तिमीहरू।
चार घर पर्छ।
गोजी थाम्ने अवस्था हाम्रो मिटिङमा होइन।
राई, दिनेश राई, तीर्थ राई, राई होइन त?
सिरसको
त्योभन्दा अगाडि बाबाआमालाई थाहा थिएन त। पैसा
सबैको म तस्बिर लिइदिन्छु एकचोटि।
त्यसरी गर्दै जाँदा जाँदा पैसा त
पानीको साटो हेर्नु न, एक एक डबका।
दोकान पनि देखेको छु मैले।
हामीलाई त पुग्छ, सानो बाबुहरूलाई झन् के
नै हामी त उहाँ बैपल पुगेर अनि फर्क्यौँ अनि त्यसपछि
कहाँ पुगेको तिमीहरू?
ल अब चाहिँ हामी लेटाङको झोलुङ्गे पुलमा आयो।
हेलो गाइस, कपाल सपाल खोलेर यसो गर्नुपर्छ ल हौ।
ल है मेरो दिदीहरू आउनुहोस्।
त्यताबाट छ नि दाजु जाने हो।
भर्नेको बाटो भने बाटो त
गेममा त पनि हो
उताकोबाट नजिक नै दाजु, नजिक चाहिँ बाहुनीको बाटो।
साथी पनि छैन होइन काका?
आफै त हान्नु पऱ्यो त सेल्फी, कसले हान्ने?
आफै सेल्फी हान्ने हो। हेर्नु त म आइरहेको छु।
अलिक यहाँ आउनु न, पाहाड दिएकोस् न, माथि आउनु न, पाहाड दिएको भन्छु।
दाजु दाजु यतापट्टि। अँ हौ,
राम्रो।
ओइ भिडियो बना नि याङ। म त मेरोमा त हुँदैन त, कालो अँधेरो न अँधेरो आउँछ।
Hello guys.
कालो त तरी पो सक्नु त दाजु, कालो त गइ पो सक्यो।
ए गइ पो सक्नुभयो त।
खोइ केराबारीको त म त हेरेको छुइनँ कान्छी। होला।
ए मैले अघि भने त केराबारी पो त, त्यो केराबारी त हामी गएको।
खै हो त, भालो त नि त्यही माथि
आमा कति लामो कति अग्लो भए,
आयौँ है यो लेटाङको।
हरू लाने ऊ तल पनि छ, दुइटा पो छ त्यहाँ।
कति ठुलो पुल रहेछ।
लेटाङको कमलपुरी भन्ने ठाउँको पुल आज घुम्न आएको। कस्तो डर लाग्ने क्या फेरि। त बहिनीले सेल्फी हान्दैछ, पुण्यले।
ए काल दाजुको त किन सफा भयो नि त।
केराबारीको कमलपुरी भन्ने पुल,
केराबारीको कमलपुरको
कमलपुरी भन्ने ठाउँ। म पनि त्यस्तै डर लागिसक्यो। कति अग्लो त नि होइन
लानुभयो होइन गाडी लान्छ, उता उ गर्नुपर्छ।
नाना? चस्मा लाउनु भएछ।
डरले मरिसकेँ म।
मलाई पनि डर डर लाग्दैछ।
ग्रुप खिचौँ न एक ठाउँमा।
आउँदैन उतादेखि उज्यालो हुन्छ भरे उज्यालो
सबै ग्रुपमा गर्नुपर्छ है।
ग्रुप हानिदिउँ त एउटा।
पहिला त्यहाँ झार्नुहोस् है मोबाइल।
हेलो भन्नु।
Hello guys, hello guys.
तपाईँहरू पनि घुम्न आउनु होला, धेरै राम्रो पुल झोलुङ्गे पुल रहेछ।
मामामा झार्नुहोस् नि मोबाइल।
बाइचान्स यहाँबाट मोबाइल झऱ्यो भने चाहिँ मेरो मोबाइल सकिन्छ, सम्झिराख्नु मोबाइल सकियो भनेर। अनि खान्छ भिडियो बनाउनेहरूको मोबाइल। यहाँबाट चाहिँ सबै पुल देख्दो रहेछ है मजाले।
सबैजना यसरी यसरी बस्नु।
कस्तो डर, डरै डरमा कट्यो पुल पनि।
होर्रा यता फर्क्यो सबै, होर्रा होर्रा।
उताको निकाल्नु त, कताको यताको निकाल्नु उताको निकाल्नु।
यस्तो गरेर यसरी सबैजना यस्तो गर्ने होइन एकजना, अनि यसरी यसरी
हुन्छ हुन्छ हुन्छ।
ला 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 उडायो हावाले।
यता हेर्नु त सबैले सेल्फीमा एकचोटि।
हाई गाइस दिनुपर्छ।
माफ
हेलो पराउ गर्दैछ केटाकेटीहरू।
टक्क टक्क
सबै हामी त कमलपुरीको लेटाङको कमलपुरीको केमा पुलमा पो पसिरहेका छौँ है।
झोलुङ्गे पुल
हजुरहरू हेरिदिनु होला, यहाँ त मेरो कान्छी देउरानी पो छन् है।
हजुरहरू। लेटाङको कमलपुर, कमलपुरी झोलुङ्गे पुल।
आउनु है, आउनु है, आउनु। आमामामा धेरै पो लामो रहेछ त हौ।
ओ my God, आकाशै छोएको छ है क्या हौ। सानो भाइ डर लाग्दैन? ओ हाम्रो काका पनि सेल्फी हान्नु हुँदैछ।
यो मेरो हो।
जानुहोस् है, बाई बाई।
खिचिदिनु त छेमेको नि आज त यहाँ।
ल
ल फोटो चाहिँ ट्रान्सफर गरौँ है।
कसको देखि आउँछ हौ राम्रो? राम्रो आउनेहरूको देखि गर्दा हुन्छ हौ।
लु त है,
हाम्रो त आउँदैन राम्रो,
रिमलाकोदेखि राम्रै आउँछ।
राम्रो छैन है।
ऊ
लु कसको
राम्रो आउँदैछ त।
लु त कसकोमा
सिर्जना दिदीकोदेखि पनि राम्रो आउँदो रहेछ।
राम्रो आउँछ लु त रिमला।
यहाँ हाम्रो रिमलाकोमा चाहिँ राम्रो आउँछ है फोटो।
रिमलाको पनि आउँदैन हौ राम्रो त।
लु ऊ यहाँ गएर खिचौँ त फोटो।
लु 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 छिटो गरिहालौँ न हौ।
तपाईँ राम्री भएर चाहिँ बरु राम्रो आउँदैछ है यहाँ।
ल यस्तो गरौँ त, तपाईँ यता होइन, अनि
यहाँ आइज
गर्मी हुन थाल्यो।
एकजना यस्तो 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 गरौँ न,
आउनु सिर्जना यतै आइज यता।
म त यसो गर्नु पर्यो,
अनि फेरि यस्तो एकजना होइन, अनि यस्तो गरेर राम्रो हुन्छ हौ।
बसौँ न हौ। यता।
यस्तो गर्नु पर्छ।
सफारी त पानीमै बिचा।
हाम्रो सफारी कहाँ पुगिसक्नुभयो पारी।
छेमा पनि तलपट्टि जानु, तपाईँ पनि उतैपट्टि जानु।
यता यता हुन्छ ल।
तपाईँ अलिक सिकुटे हुनुहुन्छ। कान्छी यता यहीँ बस्नु, यसो गरेर बस्नु।
भिडियो फोटो खिच्दा खिच्दै साथीहरूले सबैले छोडी जानुभयो हामीलाई। हामीलाई भन्दा नि मलाई पो छोडे जस्तो लाग्दैछ हौ। कहाँ पुगिसक्यो है, अब के गर्ने एक्लै। सानो कुकुर पनि रहेछ। अब चाहिँ बाई बाई, सकियो।
बाई बाई गाई, जुलेटाङको झोलुङ्गे पुललाई पनि बाई बाई गर्दैछौँ गाई।
पुल पनि घुमिसक्यौँ हामी। भिडियो हेरिदिनु भयो अहिलेसम्म हजुरहरूलाई thank you.